नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
अहिले सडक मानव मुक्त छ, यो प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको दावी हो। तर के प्रधानमन्त्रीले भने जस्तै काठमाडौं सडक मानवमुक्त छ? यसबारेमा न्यूज 24 टेलिभिजनले फ्याक्ट चेक गरेको छ। हरेक गल्ली चोकमा मागेरै गुजारा चलाउने प्रशस्त भेटिए, जसले प्रधानमन्त्रीको दावीमाथि नै प्रश्न खडा गरेको छ।
उता बीचमा बिजुलीको पोल राखेर स्वयम्भूको सडकको दायाँ बायाँ पिच गरिएको छ। सम्बन्धित निकाय यसरी पीच हुनुमा निर्माण कम्पनी महानगर र महानगर कम्पनीलाई दोष दिइरहेका छन्। उता नेकपा अध्यक्ष पुष्पकमल दाहालले सांसद रेशम चौधरीलाई रिहा गर्ने दावी गर्नुभएको छ। यस्तै विभिन्न समुदायले माघीको रौनकमा रमाइरहेका छन्। यसबाहेक हामीसँग स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि छन्, तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
काठमाडौँका सडक मानवमुक्त भएको प्रधानमन्त्रीको दावीमा न्यूज 24 को फ्याक्ट चेक। धेरै ठाउँमा मागेरै गुजारा चलाउने भेटिए।
यो के सहयोग गरेको भन्छ, नेपालमा के सहयोग गर्यो? के पनि गरेको छैन।
बीचमा बिजुलीको पोल राखेर दायाँ बायाँ पिच गरियो स्वयम्भूको सडक, महानगर र निर्माण कम्पनी दोषारोहणमा।
अब उताले फेरि यता महासमिति देखायो पछि, अनि त्यस्तै अब अलिकति नमिलेर।
देशका अधिकांश कारागारमा क्षमता भन्दा बढी कैदीबन्दी। केन्द्रीय कारागार सुन्धारामा मात्र 1700 भन्दा बढी कैदी।
अब 16,500 जति हाम्रो क्षमता हो, 24,000 लगभग कैदीबन्दी छन्।
माघे संक्रान्तिका लागि काठमाडौँमा 3000 टन तरुल खपत, 42 टन भारतबाट भित्रियो। देश तरुलमा समेत आत्मनिर्भर हुन सकेन।
कुल आपूर्तिको करिब करिब 50% जति तराईबाट आउने सेतो तरुल भन्छ, काँसे तरुल भन्छ।
र इन्डो पेसिफिक रणनीति चीनलाई घेर्न ल्याइएको रणनीति भएको रुसी विदेश मन्त्रीको आरोप, सचेत हुन सुझाव। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार काठमाडौं सडक मानवयुक्त भएको दावी गर्नुभयो। न्यूज 24 को टिमले फ्याक्ट चेक गरेको छ। फ्याक्ट चेकमा महाकाल, रत्नपार्क, कमलादी लगायतका स्थानमा पुग्दा सडकमै मागेर गुजारा गरिरहेकाहरू प्रशस्तै भेटिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको सडक मानवरहित भइसकेको बताउनु भएको छ।
मानिसहरू सडकको किनारमा बिग्रिन्छ कपाल लडिराखेका हुन्थ्यो, घाउ भइराखेका हुन्थ्यो, निना भन्किराखेका हुन्थ्यो, कुकुरसँगै सुतिराखेका हुन्थ्यो, कुकुरले घाउ चाटिराखेका हुन्थ्यो, कारले ठोकिराखेका हुन्थ्यो। त्यस्तो हामी सडकको किनारमा देख्थ्यौँ भने आज सडक मानव भन्ने नेपालमा छैन।
के प्रधानमन्त्रीले दाबी गर्नुभए जस्तै काठमाडौँको सडकमा माग्ने छैनन् त? आज हामी फ्याक्ट चेक गर्छौँ। दर्शकहरू, अहिले हामी महाकाल मन्दिर अगाडि छौँ र महाकाल मन्दिर अगाडि लाइन लागेरै मागिरहेको दृश्य हामी देख्न सक्छौँ। सधैँ यही बस्नुहुन्छ तपाईँहरू? अनि यो प्रहरीहरूले उठाउँदैन, यहाँ माग्न पाउँदैन भन्दैन?
ए लन्चले पाल्न सक्दैन, लान्छ छोड्छ।
ए लान्छ अनि छोडिदिन्छ?
म तपाईँलाई सिधा भनिदिन्छु है, अब हामीलाई बस्नु त एक दिन हामीलाई मलाई लैजाला रे, मेरो बुढा बितेको तिनीहरूले मेरो बच्चाहरू पढ्ने व्यवस्था गरिदिन्छ,
ए त्यो गर्दैन खालि।
अनि लाने 3 दिनमा कपाल सपाल काट्ने अनि छोडिदिने।
अनि यो के सहयोग गरेको भन्छ, नेपालमा के सहयोग गर्यो? के पनि गरेको छैन। गरिब जति कोही बाटोमै सुतिरहेको छ। अब यतिको पनि यो मागेर पनि बन्द भयो भने त हामी त मर्छ त, बच्चा पाल्नु पर्यो, स्कुल पढाउनु पर्यो, को छ हाम्रो? बुढा छैन, बुढाहरू त्यस्तै हो, जाँड रक्सी खाने हो, त्यस्तोहरूसँग बसेर कुटै खानुभन्दा बरु मागेरै खाएको राम्रो भनेर हामीले यस्तो गरे होइन।
यो कमलादी स्थित गणेश मन्दिर हो र यहाँ पनि गणेश मन्दिरको छेउमा सडकमै लाइन लागेरै मागिरहेको दृश्य हामी देख्न सक्छौँ। पुग्छ यहाँ मागेर?
यहाँ मागेर नपुगे पनि काम गर्छु नि बिहान बिहान कहिले काहीँ हप्तामा एकचोटि मात्र।
अनि के भन्छ यो यिनीहरू पनि सधैँ यहीँ हुन्छन्?
यिनीहरू सबै सधैँ।
प्रधानमन्त्रीले गरेको दाबी कतिको सत्य हो त्यो त दृश्यले बोलिसकेको छ। कहिले काठमाडौँको सडकमा खाल्डाखुल्डी र धुलो नै छैन, कहिले सडकमा माग्ने नै छैनन्। विडम्बना, सामान्य सडकको यथार्थ समेत हाम्रो प्रधानमन्त्रीलाई जानकारी छैन। कतै उहाँलाई जानकारी दिनेले बालुवाटारको सडकको मात्रै कुरा गरेको हो कि? क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
नेपालमा सरकारी निकायको समन्वय अभावका कारण केही विकास निर्माणका कार्यहरू रोकिएका छन् भने केही कुरूप बन्ने गरेका छन्। समन्वय अभावकै कारण कुरूप बनेको एउटा उदाहरण हो स्वयम्भू भगवान पाउको नवनिर्मित सडक, जहाँ दायाँ बायाँ सडक र सडकको बीचमा बिजुलीका पोलहरू ठिङ्ग उभिएका छन्। काठमाडौँ महानगरपालिकाले सडक विस्तार गरेर बाटो पिच त गरियो, तर देख्नेलाई समेत लाज लाग्ने काम गरेको छ। एक रिपोर्ट।
नेपालमा सरकारी निकायको समन्वय अभावका कारण केही विकास निर्माणका कार्यहरू रोकिएका छन् भने केही कुरूप बन्ने गरेका छन्। दुई निकायको समन्वय अभावले कुरूप बनेको एउटा उदाहरण हो स्वयम्भू भगवान पाउको नवनिर्मित सडक, जहाँ दायाँ बायाँ सडक र सडकको बीचमा बिजुलीका पोलहरू ठिङ्ग उभिएका छन्। यो हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाले सडक विस्तार गरेर बाटो पिच त गर्यो, तर देख्नेलाई समेत लाज लाग्ने काम गरेको छ। सडक विस्तार गर्दा पोल बीचमा पारेर पिच गरेपछि धुलोले आजित भएका स्थानीय खुसी हुनुपर्नेमा दुर्घटना हुने डरले त्रसित बनेका छन्।
राति राति होइन मान्छेहरू स्पिडमा हुन्छ, स्पिडमा आउँदाखेरि सिधै ठोकेर अब दुर्घटना हुनसक्छ। अनि त्यसपछि यहाँ बत्ती सत्तीहरू केहीको व्यवस्था गरेको छैन, तारहरू पनि लथालिङ्ग छ, पोल सोल केही हटाएको छैन। अब यसले अब धेरै गाह्रो भइरहेको छैन हामी अब यहीँ बस्नेहरूलाई चाहिँ।
अब गाडी चाहिँ धेरै चाहिँ एक्सिडेन्ट हुन्छ नि, यहाँ मोटरसाइकल चाहिँ दौडाइरहन्छ। हरेक दिन चाहिँ पुल चाहिँ बिचमा चाहिँ भएको हुनाले त्यो पुल चाहिँ अलिअलि चाहिँ छेउछेउमा हटाइदियो भए चाहिँ अलि चाहिँ सुबिस्ता हुन्छ जस्तो।
पिच गऱ्यो गर्नु चाहिँ पोल हटाएन, त्यतिकैमा मान्छेलाई समस्या नै होला। गाडी त गुड्छ भयो नि, बिच बिचमा पोल हुँदा गाडी सबैतिरबाट गुड्न सक्दैन भाउ, एक ठाउँबाटै मात्रै गुड्छ, त्यही हुन्छ हेर्नु मान्छेलाई समस्या। राति नै हिँड्नु पर्ला, गुड्नु पर्ला, अलि ठोकिएला ओर्ला भन्ने दुर्घटनामा बढी पर्ला भन्ने डर छ।
यो चाहिँ तपाईँको बाटो बेलुका आउँदाखेरि एक्सिडेन्ट पनि हुन सक्ने सम्भावना धेरै छ होइन। त्यसपछि बाटोमा यो धेरै नराम्रो देखिएको छ, त्यही भएर यो चाहिँ एकदम यो देख्न लायक पनि नराम्रो देखिया भएर समस्या पर्ला जस्तो लागिरहेछ।
हामी रिपोर्टिङका लागि पुग्दा धमाधम पिच भइरहेको थियो। कविन्द्र निर्माण सेवाका साइट इन्जिनियर विष्णु तिमिल्सिनालाई पोल नै नहटाई किन पिच गरेको भनी हामीले सोद्धा उनले विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिकाका सबैलाई पोल हटाउन पत्राचार गरे पनि दुवैले एकअर्कालाई देखाएर व्यवस्था गरेपछि पिच गर्न बाध्य भएको बताउँछन्।
हुन त सबैलाई पत्र दिएको होइन, महासमितिले दियो, अब यताले उता भन्छ, उता उता, अब हामीले पहिला विद्युत प्राधिकरणमा दिएको, अब उताले फेरि यता महासमिति देखायो, पछि अनि त्यस्तै अब अलिकति नमिलेर हो, नत्र साह्रै गर्ने भनेको।
सडक पिच भइरहँदा सोही वडाका वडा अध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल पनि त्यहीँ हिँडिरहेका थिए। हामीले उनलाई पनि प्रश्न तेर्सायौँ। उनले सडक विस्तार गर्ने क्रममा पोल आफै बीचमा पर्न गएको हास्यास्पद जवाफ दिए।
होइन, यो पोल के भन्दाखेरि तपाईँको यो पोल भनेको यो पहिला चाहिँ यो यति बाटो थियो, यो छेउमै बाटो हो होइन। अब यो बाटो विस्तार गर्दाखेरि यो बाटोमा पर्न आए जस्तो देखियो। वास्तवको यसको सिमाना भनेको पहिला यो पोलको सिमाना हो। अब बाटो चाहिँ उता हामीले विस्तार गऱ्यौँ होइन, किनभने उता चाहिँ प्रति जग्गा थियो, प्रति जग्गालाई चाहिँ बाटो विस्तार गर्दाखेरि यो बिचमा जस्तो देखिया हो, तर वास्तवमा यो चाहिँ साबिक सिमाना चाहिँ हो। पोल बिचमा पारेर चाहिँ पहिले पोल बिचमा परेर चाहिँ होइन।
मिडियामा समाचार आएपछि विद्युत प्राधिकरणले पक्कै पनि सडकको पोल हटाउनेछ। पोल हटाउने क्रममा सडक भत्केर पहिलेकै अवस्थामा जानेछ र स्थानीयले सडक पिच हुन फेरि वर्षौं कुर्नुपर्नेछ। दुई निकाय बीचको समन्वय अभावले गर्दा भगवान फाउको सडकमा खर्च गरेको रकम बालुवामा पानी हाले बराबर भएको छ।
हामी निरन्तर न्युजमा छौँ।
देशभर 74 कारागार छन्। 16,556 कैदी राख्ने क्षमता भएका यी कारागारमा 24,000 भन्दा बढी कैदी राखिएको छ। यसले कारागार व्यवस्थापन नै भद्रगोल बनाएको छ। एक रिपोर्ट।
मुलुककै पुरानो कारागारका रूपमा रहेको केन्द्रीय कारागार सुन्धाराको जगन्नाथ देवलमा क्षमताभन्दा करिब दोब्बर कैदीबन्दी छन्। विक्रम सम्वत 1971मा स्थापना भएको पुरानो कारागारको क्षमता 1500 मात्र हो। हाल यहाँ 3225 कैदी छन्। यो एउटा उदाहरण मात्र हो। देशका अधिकांश कारागारको अवस्था उस्तै छ। कारागारको नाम झापा, क्षमता 790, कैदीबन्दी सङ्ख्या 1144, बढी सङ्ख्या 354। मोरङ क्षमता 475, कैदीबन्दी सङ्ख्या 903, बढी सङ्ख्या 428। झुम्का सुनसरी क्षमता 1600, कैदीबन्दी सङ्ख्या 1768, बढी सङ्ख्या 168। काठमाडौँ सुन्धारा क्षमता 1500, कैदीबन्दी सङ्ख्या 3225, बढी सङ्ख्या 1725। काठमाडौँ दिल्ली बजार क्षमता 400, कैदीबन्दी सङ्ख्या 617, बढी सङ्ख्या 217। ललितपुर नक्खु क्षमता 700, कैदीबन्दी सङ्ख्या 1563, बढी सङ्ख्या 863। मकवानपुर भीमफेदी क्षमता 1150, कैदीबन्दी सङ्ख्या 1012, बढी सङ्ख्या 138 कम। पर्सा क्षमता 1330, कैदीबन्दी सङ्ख्या 1345, बढी सङ्ख्या 15। कास्की क्षमता 640, कैदीबन्दी सङ्ख्या 830, बढी सङ्ख्या 190। बाँके क्षमता 300, कैदीबन्दी सङ्ख्या 741, बढी सङ्ख्या 441। कैलाली क्षमता 235, कैदीबन्दी सङ्ख्या 502, बढी सङ्ख्या 267। कारागार व्यवस्था विभागका अनुसार प्रत्येक वर्ष कैदीबन्दीको सङ्ख्या 1000का दरले बढेको देखिन्छ, तर कारागारको क्षमता भने 2050 देखि बढाइएको छैन। कारागारको क्षमता बढाउन नसक्दा कैदीबन्दीलाई व्यवस्थापन गर्न कानुनले निर्धारण गरेका व्यवस्था समेत लागू हुन सकेको छैन।
सुत्ने ठाउँको लागि समस्या भयो, पढ्ने विद्यालयलाई समस्या भयो, सबभन्दा बढी समस्या शौचालयलाई छ। अनि उहाँहरूको खेल मैदान, खेल्ने स्पेस भयो, अर्को भेटघाट गर्ने ठाउँ पनि अब क्षमताभन्दा बढी भएपछि यसै गाह्रो भइहाल्यो। त्यसै गरी तपाईँको टेलिफोनको पर्खिनुपर्ने हुन्छ उहाँहरूलाई। हामीले सामान्यतया हप्तामा 2 पटक गराउने हो, तर के छ भने हजुरको क्षमताभन्दा बढी भएको भएर एक पटक मात्रै गराउन सकेका छौँ। यिनी खालका समस्याहरू छन्।
कारागार व्यवस्थापन गर्ने जिम्मेवार निकाय कारागार व्यवस्था विभाग भने भौतिक संरचना नथपिएसम्म सुधार नहुने बताउँछ।
जेनरली कैदीबन्दीको तुलनामा क्षमता कम्ती नै छ। लगभग 16,500को हाम्रो क्षमता हो। 24,400 450 जति चाहिँ कैदीबन्दी हुनुहुन्छ। अब एक दुईवटा कारागार निर्माणाधीन अवस्थामा छन्, जस्तो नुवाकोटमा केन्द्रीय कारागार बन्दैछ अहिले 7,500 क्षमताको, त्यो 1-1.5 वर्षमा करिब सम्पन्न हुन्छ। त्यस्तै नेपालगञ्जमा क्षेत्रीय कारागार बन्दैछ, त्यो भइसकेपछि चाहिँ हाम्रो क्षमता पुरा हुन्छ। अहिले तत्कालमा अब 16,500 जति हाम्रो क्षमता हो, 24,000 लगभग कैदीबन्दी छन्, अलि केही बढी नै कैदीबन्दीहरू छन् अहिले।
कारागारमा कैदीबन्दीको चाप व्यवस्थापन गर्न कारागार व्यवस्था विभागलाई चुनौती थपेको छ। अधिकांश कारागारको भौतिक संरचना जीर्ण बन्दै जाँदा कैदीबन्दीको सुरक्षामा समेत चुनौती थपिएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
माघ 1 गते माघे संक्रान्ति अर्थात् मकर संक्रान्ति। यस दिन विशेष गरी तरुल चाकु खाएर यो पर्व मनाउने प्रचलन छ। यस वर्ष काठमाडौँमा मात्रै करिब 3000 टन तरुल खपत भयो, जसमध्ये 42 टन तरुल संक्रान्तिकै लागि भारतबाट आयात गरिएको थियो। एक रिपोर्ट।
माघे सङ्क्रान्तिको दिन करिब 4000 टन तरुल खपत हुन्छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार यस वर्ष धादिङ, पाल्पा, चितवन, मकवानपुर, सर्लाही लगायत ठाउँबाट 3000 टन तरुल ल्याइएको छ। जसमध्ये सर्लाहीबाट 555 टन तरुल, धादिङबाट 156 टन, सुनसरीबाट 121 टन, नवलपरासीबाट 102 टन, झापाबाट 45 टन र चितवनबाट 82 टन तरुल काठमाडौँ भित्रिएको छ। यस वर्ष 42 टन मात्रै तरुल भारतबाट आयात भएको जनाइएको छ। गत वर्ष 922 टन बजारमा आएका मध्ये 71 टन मात्रै भारतबाट भित्रिएको थियो।
मूल्यलाई हेर्नु पर्दाखेरि मूल्य चाहिँ अब सामान्यतया हाम्रो यो बजारमा बढी कारोबार हुने भनेको यो तराईतिरबाट आउने, सर्लाहीतिरबाट आउने तरुल बढी खपत हुन्छ, बिक्री हुन्छ होइन।
कुल आगमनको करिब करिब 50% जति तराईबाट आउने सेतो तरुल भन्छ, काँसे तरुल भन्छ, यस्तो किसिमको तरुलहरू चाहिँ बढी बिक्री हुन्छ र यसको मूल्य चाहिँ सामान्यतया अहिले चाहिँ 60 देखि 70 रुपियाँको बिचमा आज बिक्री भइरहेको छ।
तर तरुलमा यस वर्ष गत वर्षभन्दा महँगोमा किन्नु परेको उपभोक्ता बताउँछन्। तरुलमा आन्तरिक उत्पादनले पनि 95% जति माग धाने पनि गत वर्षभन्दा औसत 55 रुपियाँसम्म मूल्य बढेको छ। गत वर्ष प्रति केजी 105 रुपियाँमा खरिद बिक्री भएको पातले तरुल यो वर्ष 180 रुपियाँमा कारोबार भयो। त्यस्तै गत वर्ष प्रति केजी 80 रुपियाँमा कारोबार भएको हात्तीपाइले तरुल 10 रुपियाँबाट बढेर 90 रुपियाँमा कारोबार भएको छ।
तरुल अब धेरै किसिमको छ, अब एउटै भाउ त हुँदैन। अलि सस्तो तरुलको भाउ किनभने अहिले 50-60 छ। अलि राम्रो रातो खालको तरुल अहिले 120, 140। अब बिक्री गर्नेले पनि 10-20 त किलोमा राख्छ।
महँगो नि, पोहोरको भन्दा धेरै महँगो। पोहोर त कतिमा दिएको थियो, 80मा हो कि कतिमा दिएको थियो।
महँगो त महँगो, सबै कुरा महँगो छ। अब अरू तरकारी नि महँगो छ, तरुल पनि महँगो छ, भाउ बढेको छ सबै कुराको। पोहोर परारको दाँजोमा अहिले त बढ्दै गएको छ, हरेक कुराको बढेको छ नि।
यसबाहेक काभ्रे, दोलखा, सिन्धुली, रौतहट, उदयपुर, नुवाकोट लगायतका जिल्लाबाट पनि केही तरुल भित्रिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट आयुष कोइरालाको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रहरी हिरासतमा रहेका सांसद रेशम चौधरी छिटै जेलबाट छुट्ने दावी गर्नुभएको छ। आज टोडीखेलमा आयोजित माघी महोत्सवमा अध्यक्ष दाहालले रेशम मात्रै नभएर जनयुद्धका क्रममा धेरै मान्छेहरू जेलमा रहेको र सबैलाई छोड्न पहल भइरहेको बताउनु भएको हो। उहाँले टिकापुर घटनाको लगाइएको झुटा मुद्दा खारेज गर्ने विषयमा सरकारसँग छलफल भइरहेको समेत बताउनुभयो। दिल्लीमा भएको भेटघाटदेखि सांसदको शपथ खुवाउने काम आफूले गरेको दावी गर्दै कुनै पनि हालतमा चौधरी छुट्ने दोहोर्याउनुभयो।
टिकापुर घटनाको सन्दर्भमा साथीहरूले भन्नुभयो झुटा मुद्दा खारेज गर्नु पर्दछ भनेर पटक पटक पार्टी र सरकारसँग बहस भइराखेको छ। केही साथीहरू छुटेका छन्, रेशम लगायतका साथीहरू छुट्न बाँकी छ, छुटाइन्छ, हेर्नु होला केही समयभित्र यसको परिणाम निक्लिन्छ। म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु।
कार्यक्रममा अध्यक्ष दाहालले 10 वर्षे जनयुद्धको क्रममा मारिएका मध्ये 5000को मात्रै आफूले जिम्मा लिने बताउनुभयो। जनयुद्धका क्रममा 17,000 मारेर आएको भन्ने गरेर गलत आरोप लागेको दावी गर्दै 12,000 सामन्ती राजाहरूले मारेको बताउनुभयो।
राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु, तर राजाहरूले मारेको 12,000को चाहिँ कुरा नहुने, हिजोको राज्यले मारेको 12,000 17,000 मध्ये 12,000को चाहिँ कुरा नहुने, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन।
आफूले मुलुक र जनजातिका मुद्दा उठाउन खेलेको भूमिकालाई ख्याल गर्न पनि सबैलाई उहाँले आग्रह गर्नुभएको थियो। मन्त्रीदेखि सर्वसाधारणसम्मले राष्ट्रिय योग दिवस मनाएका छन्। बदलिँदो जीवनशैलीसँगै योगप्रतिको आकर्षण पनि बढ्दै गएको छ। त्यसैले राष्ट्रिय एकता योगको सान्दर्भिकता भन्ने मूल नाराका साथ बुधबार 5औं राष्ट्रिय योग दिवस मनाइएको छ। एक रिपोर्ट।
सरकारले योगलाई प्राथमिकतामा राख्दै पाठ्यक्रममै समेट्ने प्रयास थालेको छ। हरेक स्थानीय तहमा आयुर्वेद अन्तर्गत योग अभ्यास र सचेतनाको लागि बजेट विनियोजन समेत गरिएको छ।
योगलाई माध्यमिक तहको पाठ्यक्रममै समावेश गरेर विद्यार्थी जीवनदेखि नै योगलाई चाहिँ अध्ययन गराउने कोर्स डिजाइन गर्नलाई छुट्टै रकम छुट्याएको होला, त्यो चाहिँ मलाई यकिन भएन। यो आजको प्रोग्राममा त त्यही 3-4 लाख हामीले चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले यो राष्ट्रिय योग दिवसकै लागि भनेर हाम्रो चाहिँ 3 लाख छुट्टिएको छ।
संयुक्त राष्ट्रसङ्घले योगलाई शताब्दी विकासको सूचकका रूपमा राखेको छ। योगलाई शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा शान्त र आध्यात्मिक चेतका साथ बाँच्न सिकाउने कलाको रूपमा चिनिन्छ। योगले मानिसको जीवनशैली अनुशासित बनाउनुका साथै शारीरिक र मानसिक रूपमा चुस्त राख्न मद्दत गर्ने योग तथा प्राकृतिक चिकित्सक बताउँछन्।
योग भन्ने बित्तिकै हाम्रो जीवन जिउने एउटा कला हो। जीवनशैली परिवर्तनजन्य रोगहरू, नसर्ने रोगहरू, खानपिनसँग सम्बन्धित रोगहरू बढ्दो क्रममा छन्। ती रोगहरूलाई न्यूनीकरण गर्न, रोग लाग्न नदिन चाहिँ योगको धेरै महत्त्व हुन्छ।
योगले रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ, बुढेसकालमा पनि जवान झैँ स्वस्थ र स्फूर्त बनाउँछ भने योगका आसनहरूले मांसपेशीलाई बलियो बनाउँछ। योगले तनाव पनि भगाउँछ, मिठो निन्द्रा लगाउँछ, भोक जगाउँछ र पाचन प्रक्रियालाई सही ढङ्गबाट चलाउँछ। योग हरेक उमेर समूहले जुनसुकै ठाउँमा गर्न सक्छन्। विश्व स्वास्थ्य संगठनका अनुसार स्वस्थ भनेको केवल रोगबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक, सामाजिक तथा आध्यात्मिक रूपमा स्वस्थ हुनु हो। यो सबैको प्राप्तिको आधार योग नै हो। प्राचीन समयमा हठ योग, तन्त्रयोग, मन्त्रयोग, राजयोग, कर्मयोग, ज्ञानयोग जस्ता विभिन्न योग प्रमुख रूपमा रहेका थिए। वर्तमान समयमा विश्वमा यिनैबाट विकसित गरिएका भावातीत ध्यान, विपासना ध्यान, सुदर्शन क्रिया, अष्टाङ्ग क्रिया, विक्रम योग, आयङ्ग योग, कुण्डलिनी योग जस्ता अनेकौं विधिहरूको बृहत अनुसन्धान तथा उपयोग भइरहेको छ।
न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज।
रुसी परराष्ट्र मन्त्री सर्गे लाभरोभले अमेरिकाको इन्डो पेसिफिक रणनीति चीनलाई घेर्न ल्याइएको रणनीति भएको आरोप लगाएका छन्। उनले विद्यमान संरचनालाई भत्ताभुङ्ग बनाउन तथा चीनलाई घेर्नका लागि यसको सुरुवात गरिएको बताएका हुन्। भारतको दिल्लीमा आयोजित रायसिना डायलगमा उनले मुढेबल लगाएर समतामूलक लोकतान्त्रिक व्यवस्थालाई प्रभावित पार्न नसकिने बताए। लाभरोभले भारत र ब्राजिल पनि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य बन्नुपर्ने विषयमा समर्थन गरे। उनले अमेरिकाले चयन गरेको शब्दमा नै त्रुटि भएको भन्दै कुनै पनि शब्दावली एकताबद्ध गर्ने किसिमको हुनुपर्ने समेत तर्क गरे।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
बाँकेको कोहलपुर 12 का वडा अध्यक्ष कृष्णबहादुर खड्का भारतमा मृत फेला, आत्महत्या गरेको भारतीय प्रहरीको अनुमान। चीनको सिमानामा पहिलो पटक सशस्त्रको सीमा सुरक्षा पोस्ट सङ्खुवासभाको किमाथाङ्कामा उद्घाटन। काङ्ग्रेस जिल्ला सभापति बैठक सम्पन्न, नेतृत्वलाई सहमतिको परम्परा कायम राख्न सुझाव। बालबालिकाका लागि लगानी बढाउन राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह, सम्बन्धित पक्षले ध्यान दिनुपर्नेमा जोड। नागढुङ्गाबाट 35 लाख मूल्य बराबरका भन्सार छलीका मोबाइल बरामद, अनुसन्धान हुँदै। धनुषाबाट पेस्तोलसहित 2 जना पक्राउ, अनुसन्धान हुँदै। बनेपाका 2 मोबाइल पसलमा प्रहरीको छापा, भन्सार छलेर बेच्न राखिएका मोबाइल बरामद। नेकपा सरकारको प्रवृत्ति अस्थिर भएको काङ्ग्रेस नेता प्रकाश शरण महतको टिप्पणी, संसद अधिवेशन सम्पन्न हुँदा पनि सभामुख चयन नहुनु लज्जास्पद। राष्ट्रिय सभाको निर्वाचनमा राजपाभित्र विवाद, आर्थिक चलखेल गरेर उम्मेद्वार चयन गरेको आरोप। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र भारतका रक्षा मन्त्री राजनाथ सिंह बीच भेटवार्ता, नेपाल भारत बीचको सम्बन्धका बारेमा छलफल। महाधिवेशनको मिति कुनै पनि हालतमा नसर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउबाको भनाई, अन्य कुरामा भने छलफल जारी। गिटी कुटेर दैनिकी चलाउँदै मुगुका महिला, काम अनुसारको पारिश्रमिक नपाएको गुनासो। अकुत सम्पत्तिको आशंकामा म्यानपावर विरुद्ध अनुसन्धान, शङ्कास्पद 40 भन्दा बढी कम्पनीमाथि अनुसन्धान सुरु।
सिन्धुलीको माझीटारमा 3वटा पसलमा आगलागी, 17 लाख बराबरको क्षति। नेपाली सेनाका 2 कर्नेलमाथि रासन अनियमितताको अभियोग, सैनिक हिरासतमा राखेर अनुसन्धान हुँदै। पशुपति क्षेत्र विकास कोष नयाँ कार्ययोजनाका साथ अघि बढ्ने, भूकम्पबाट भत्किएका सम्पूर्ण संरचनाहरू यसै आर्थिक वर्षभित्र सम्पन्न गरिने। सीसी क्यामेराको निगरानीमा ओखलढुङ्गा सदरमुकाम, सवारी दुर्घटना तथा आपराधिक क्रियाकलापको समेत निगरानी गर्न सहज हुने। रसुवा भन्सार कार्यालयमा राजस्व सङ्कलन वृद्धि, पुस महिनामा लक्ष्यभन्दा 44.04% बढी राजस्व सङ्कलन। र वर्षा र हिमपातमा परी पाकिस्तान नियन्त्रित कश्मीरमा 62 जनाको मृत्यु, 28 बेपत्ता, 53 घाइते।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। काठमाडौँका सडक मानवमुक्त भएको प्रधानमन्त्रीको दाबीमा न्यूज 24 को फ्ल्याग चेक, धेरै ठाउँमा मागेरै गुजारा चलाउने भेटिए।
बीचमा बिजुलीको पोल राखेर दायाँ बायाँ पिच गरियो स्वयम्भूको सडक, महानगर र निर्माण कम्पनी दोषारोपणमा।
अब उताले फेरि यता महासमिति देखायो, पछि अनि त्यस्तै अब अलिकति नमिलेर।
देशका अधिकांश कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी, केन्द्रीय कारागार सुन्दरामा मात्र 1700 भन्दा बढी कैदी।
अब 16,500 जति हाम्रो क्षमता हो, 24,000 लगभग कैदीबन्दी छन्।
माघे संक्रान्तिका लागि काठमाडौँमा 3000 टन तरुल खपत, 42 टन भारतबाट भित्रियो। देश तरुलमा समेत आत्मनिर्भर हुन सकेन।
कुल आगमनको करिब करिब 50% जति तराईबाट आउने, सेतो तरुल भन्छ, काँसे तरुल भन्छ।
र इन्डो पेसिफिक रणनीति चीनलाई घेर्न ल्याएको रणनीति भएको रुसी विदेश मन्त्रीको आरोप, सचेत हुन सुझाव।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि यहाँहरूले टु the point कार्यक्रम हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।